यो चाहिँ ब्ल्याक वुड हो, यो खास गरी सतीसाल हो। यो सतीसालको सानो टुक्राको यो चपिङ बोर्ड हो। अब यो एकदमै चाम्रो काठ हो हैन। अनि यो चाहिँ साधन हो यो। अनि यिनीहरू चाहिँ एकदमै चाम्रो खालको काठहरू हो र यो धेरै टुक्राहरू पनि जाँदैन, चर्किँदैन, बाङ्गिँदैन हैन, जति पानी परे पनि, र धेरै वर्ष खप्ने काठभित्र पर्छ यो।
अन्त यसको माग पनि त राम्रै होला, कस्तो पाउनु भएको छ?
माग पनि राम्रो छ। नेपाली काठको अहिले नेपालीपन भएको नेपाली प्रडक्टहरू सबै चिजको अहिले चाहिँ नेपाली प्रडक्ट के अरे किन्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा मानसिकता चाहिँ धेरै चेन्ज भएको छ। अब विदेशी होइन, नेपाली चिज प्रयोग गर्नुपर्छ भन्ने सोचको विकास भएको हामीले पाएका छौँ। अहिले हाम्रो चाहिँ नेपालको सबै जिल्लाहरूमा हामीले अनलाइन पठाउँछौँ र विदेशतिर पनि माग छ। जो नेपालबाट चाहिँ विदेश बस्नु भएको जानु भएको छ उहाँहरू पनि हाम्रो सामग्रीहरू विदेशसम्म पनि पुर्याइदिने व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ माग आएको हुन्छ। तर हामीले नेपालको चाहिँ विभिन्न क्षेत्रहरूमा पठाएका छौँ, विदेश चाहिँ हामीले पठाउन सकेका छैनौँ। तर पनि विदेशबाट नेपाल आएको बेलामा या आफन्तहरूले चाहिँ लिएर यहाँबाट आफ्नो चाहिँ के अरे इष्टमित्रहरू होइन, आफ्ना छोराछोरी बुवा आमाहरूलाई चाहिँ यहीँबाट यो सामग्रीहरू चाहिँ पठाइदिने गर्नुभएको छ। हाम्रो सामान नेपालमा मात्रै होइन विदेशमा पनि गएको छ। अब यो चाहिँ खास गरी अब हाम्रो गाबर क्षेत्र भिजिट गर्ने गेस्टहरूका लागि एउटा उपहारको रूपमा यहाँबाट गइसकेपछि एउटा कुनै चाहिँ प्लास्टिकका विभिन्न सेप भएका चाहिँ हामीले प्लास्टिकको सिसाको फ्रेमभित्र राखेर उपहार दिनु र डेली जसो साँझ बिहान दिउँसो प्रयोगमा आउने खालको चाहिँ सामग्रीहरू उहाँहरूले यहाँको चिनो लानुभयो भने सम्झना नि हुन्छ र भान्सामा चाहिँ यस्तो यो काष्ठकलाको सामग्री प्रयोग गर्दा स्वास्थ्यका लागि पनि प्रवर्धक छ होइन। त्यसैले गर्दा हामीले चाहिँ यो काठका चाहिँ विभिन्न भान्सामा प्रयोग हुने सामग्री बनाएर हामीले चाहिँ राख्छौँ र यो चाहिँ सामग्रीहरू गेस्टहरूले होइन यहाँ भिजिट गर्ने आउने गेस्टहरूले लिएर जानुहुन्छ उपहारको रूपमा। यसले गर्दाखेरि उहाँहरूको हाम्रो चाहिँ यहाँ यो बनाउने चाहिँ हाम्रा कालीगढहरू होइन आर्टिस्टहरूका लागि पनि रोजगारको सिर्जना भयो। त्यसै गरी त्यहाँ चाहिँ जो यहाँबाट चाहिँ हाम्रो सामग्री लिएर जानुहुन्छ उहाँहरूको पनि डेली युजमा प्रयोगमा हुने भयो। त्यसैले गर्दा हामीले चाहिँ साना साना टुक्रा टाक्री काठहरू निजी चाहिँ हाम्रा किसानहरूका निजी वनहरूमा हुने त्यस्ता काठहरूलाई पनि हामीले यो मोहरको रूपमा चाहिँ परिणत गर्न सकिने हुँदाखेरि हाम्रै नेपाली होइन, हाम्रै स्वदेशमा भएका, हाम्रै नेपालमा भएका हाम्रै चाहिँ आमा बुवाहरूले, हाम्रा बाजेहरूले चाहिँ यसका विभिन्न यसका गुणहरू पत्ता लगाएका काठहरूलाई चाहिँ हामीले भान्सामा प्रयोग हुने विभिन्न सामग्री बनाउँछौँ, जसले गर्दा चाहिँ मानवीय स्वास्थ्यका लागि पनि फाइदाजनक छ र हाम्रै नेपालको काठलाई हामीले चाहिँ त्यसलाई क्यासमा रूपान्तरण गर्न एउटा सफल भएका छौँ, जसले गर्दा चाहिँ हामीले यो अभियानलाई चाहिँ निरन्तरता दिएका छौँ।
के के बन्दो रहेछ दाइ?
थुप्रै चिजहरू बन्छ, जस्तो यो मैले समातेको चपिङ बोर्ड हो होइन, यो बास्केटहरू हो, यो एकदम हल्का खालको काठहरू होइन, यो चाहिँ थालीहरू हो, विभिन्न डिजाइनहरू छ होइन। त्यसपछि अब यो पनि थालीहरू हो यो होइन, यो बोक्रा सहितको छ कि एकदम हल्का छ होइन। त्यस्तै धेरै सामग्रीहरू छन्, जस्तै यो अब यो चाहिँ विभिन्न खालको सेपहरू भएको होइन, मास्कहरू बनाएको छ। अब विभिन्न चाहिँ वाइल्ड लाइफका मूर्तिहरू पनि बनाउन सकिन्छ होइन। गमलाहरू हो यो, हजुर, यसो फुल राखेर टक्क सजाउने। अन्त त के हो भन्दाखेरि प्रकृति नै सबैभन्दा माथि प्रकृति नै रहेछ होइन। जस्तो हामीले हिजोका दिनमा हाम्रा चाहिँ के भन्छ गार्जेनहरू होइन, हाम्रा चाहिँ बाजेहरू परबाजेहरूले चाहिँ उहाँहरू नेचुरल्ली बस्नुभयो, नेचुरल्ली चाहिँ हाम्रो प्राकृतिक रूपमै आफ्नो के भन्छ दिनचर्याहरू व्यतीत गर्नुभयो। त्यसकारण उहाँहरू चाहिँ हेल्दी हुनुहुन्थ्यो, स्वस्थकर हुनुहुन्थ्यो। तर हामीले चाहिँ दिन प्रतिदिन नयाँ आविष्कार छ, दिन प्रतिदिन हामीले चाहिँ विभिन्न केमिकलहरू प्रयोग गर्न थाल्यौँ, प्लास्टिक लगायत विभिन्न चिजहरू। हाम्रो दैनिक जीवनमा बिहान उठेदेखि लिएर साँझ के अरे साँझको सुत्ने बेलासम्मको चाहिँ हाम्रो सबै एक्टिभिटी के भयो भन्दाखेरि प्रकृतिमा भन्दा विपरीत भयो होइन। सबै हामीले केमिकलहरू प्रयोग गर्न थाल्यौँ, सबै मान्छेले चाहिँ यो आविष्कार गरेका चिजहरू प्रयोग गर्दै जाँदाखेरि चाहिँ हाम्रो प्रकृति विरोधी हाम्रा चाहिँ विभिन्न गतिविधिले गर्दाखेरि मान्छे दिन प्रतिदिन चाहिँ रोगी हुँदै गयो होइन, मान्छेको स्वास्थ्यमा समस्याहरू आउँदै गयो। त्यसकारण फेरि अहिले चाहिँ अब फेरि प्राकृतिक रूपमै चाहिँ हाम्रा उत्पन्न भएका प्राकृतिक रूपमा चाहिँ प्रडक्ट भएका खानेकुरादेखि लिएर सबै प्रकृतिसँग चाहिँ हाम्रो सहसम्बन्ध सह अस्तित्व राख्नुपर्छ होइन। प्रकृतिसँगैको एउटा सम्बन्ध गाँस्ने कुराहरू कायम गर्दै अनि हाम्रा चाहिँ खेतबारीमा चाहिँ होइन यो खेर गइरहेका यस्ता काठहरूलाई नै प्रयोग गरेर हामीले चाहिँ यसमा तरकारी काट्ने, रोटी बेल्नेदेखि लिएर होइन अब मासु काट्ने अचानोहरूदेखि लिएर हजुरको चटनी बनाउने डोक्नीहरू भयो होइन, थालीहरू भयो, यस्तो चिजहरू बिस्तारै फेरि प्राकृतिक चिजहरू नै व्यवस्थापन गर्नुपर्छ भनेर अहिले सहर बजार होस् या गाउँतिरका सबै चाहिँ मान्छेहरूले अहिले प्रकृति प्रेमी, प्रकृतिसँग नजिक बस्ने, प्रकृतिमा रमाउने, प्राकृतिक चिजहरू खाने, प्राकृतिक चिजहरूमा चाहिँ होइन खानेकुरा राखेर खाने, त्यो अहिले चाहिँ फेरि नयाँ सुरुवात भएको छ। जस्तो मैले थोरै यता देखाउन चाहन्छु, यो होइन हिजोका दिनमा हामीलाई बाबुबाजेले प्रयोग गरेर आएको ठेकीहरू होइन, मदानीहरू, यस्तो चिजहरूलाई फेरि हामीले अहिले यहाँ काठकै बनाएर चाहिँ त्यसमा पानी खाने, अनि मही खाने होइन, दही राख्ने, दही जमाउने, दुध राख्ने, त्यसै गरी चाहिँ विभिन्न अन्न खानेकुराहरू राख्ने कुराहरू होइन, चटनी बनाउने डोक्नीहरू, त्यो ट्रेडिसनल मिक्सरहरू लगायतका यस्ता भाँडाकुँडाहरू चाहिँ हामीले बनाउन सुरुवात गरेका छौँ। र यो एकदमै नमुना योग्य काम हो। यो कामलाई चाहिँ हामीले अन्यत्र पनि यो सिपलाई सार्नुपर्छ भन्ने एउटा अभियान चाहिँ चलाएका छौँ। यो धेरै पुरानो हो। यो चाहिँ यो खास मुगुबाट बसाइसराई गरेर यहाँ तराईमा आउँदाखेरि हाम्रो चाहिँ यहाँ एउटा कृषकको घरमा रहेको अवस्थामा थियो। र यो झन्डै झन्डै मैले थाहा पाउँदासम्म चाहिँ झन्डै यो अहिले 42 वर्ष भएँ म चाहिँ होइन, यो 42 वर्ष त मैले थाहा पाउँदाखेरि भयो भने चाहिँ यो कति वर्ष भयो होला यो बनाएको। र अहिले एकदमै यो के अरे पुरानो भएर त्यत्तिकै राखेको अवस्थामा थियो र यसलाई चाहिँ यो कलेक्सन गरेर हामीले राखेका छौँ। यो हाम्रो यसमा धेरै पावर छ, शक्ति छ, किनभने यो झन्डै झन्डै 50 वर्षभन्दा अगाडि नै यो बनाएर प्रयोग गरेको हो। त्यसकारण यसमा चाहिँ मही, दही, घिउहरू प्रयोग भएको छ, धेरैजनाको यसमा चाहिँ स्पर्श भएको छ होइन। यसमा चाहिँ एकदमै पोजिटिभ भाइब्रेसन छ। हामीले यसलाई चाहिँ एउटा शुभ कार्यमा प्रयोग गर्नका लागि यो राखेका छौँ र यो विभिन्न कलेक्सनहरू छन्।
त्यो सानो चाहिँ के रहेछ?
यो पनि मही राख्नका लागि हो होइन, घिउ राख्नका लागि, नौनी राख्नका लागि बनाएको।
आजभोलि त यी यस्ता सामग्रीहरू त लगभग लगभग लोप भइसक्यो।
लोप भइसके र फेरि अहिले नयाँ पुस्ताले फेरि यो बनाउन सुरुवात गरेको छ। अहिले यो नयाँ पुस्ताले यस्तो चिजहरू व्यावसायिक रूपमा अब प्रयोग गर्नुपर्छ भनेर यो सुरुवात भएको छ। यसैको फलस्वरूप हामीले पनि यो काष्ठकला अन्तर्गत चाहिँ यस्ता सामग्री चाहिँ हामीले बनाउन सुरुवात गरेका छौँ। अब यो सामग्रीहरूले गर्दा थोरै भए पनि प्लास्टिकलाई रिप्लेस गर्छ र यो प्रयोग गर्दा स्वास्थ्यलाई पनि फाइदाजनक हुन्छ।